नेपालभर 25,900 भन्दा बढी कैदीबन्दी छन्। उनीहरूले निर्वाचनमा प्रतिनिधि सभाको समानुपातिकमा मात्रै मतदान गर्न पाउँछन्। तर निर्वाचन आयोगले यो निर्वाचनमा कति कैदीबन्दीले मतदान गर्दैछन् भन्ने एकिन तथ्याङ्क बाहिर ल्याइसकेको छैन। कर्मचारी, सुरक्षाकर्मी, वृद्धाश्रममा बसोबास गर्ने र कैदीबन्दीहरूका लागि आयोगले समानुपातिकमा मात्रै मतदान गर्न पाउने गरी देशभर 1,48,000 जना मतदातालाई 141 अस्थायी मतदान केन्द्र तोकेको छ। तर केन्द्रीय कारागार सुन्धारामा 3,400 कैदीबन्दी रहेकोमा 20 जना मात्रै मतदाता छन्। त्यस्तै पर्सामा 1,400 कैदीमध्ये 37 जना, दिल्ली बजारमा 600 मध्ये कर्मचारीसहित 123 जना र नक्कुमा 1,400 कैदीबन्दीमध्ये 50 जना मात्रै मतदाता छन्। देशभरबाट धेरै कैदीबन्दी रहेका कारागारको तथ्याङ्कलाई हेरेर आधार मान्ने हो भने यो निर्वाचनमा 1,000 भन्दा बढी कैदीबन्दीले भाग लिन नपाउने अनुमान गर्न सकिन्छ। आयोग भने मतदाता नामावलीमा नाम नभएकै कारण थोरै कैदीबन्दीले मात्रै मतदान गर्न पाउने भन्दै पन्छिन्छ।
अन्तिम मतदाता नाली नाम भएको हुनुपर्यो, पहिलो शर्त। त्यसरी कैदमा बसेका व्यक्तिहरू हाम्रो फोटोसहितको मतदाता नाली 67 68बाट सुरु भयो। त्योभन्दा पहिल्यै कैदमा परेका हुनुहुन्छ भने उहाँहरूको दर्ता नभएको हुनसक्छ। अब यदि कोही चाहिँ अब 70 पछाडि पनि त्यस्तो विविध कारणले गर्दाखेरि कैदमा बस्नुभएको छ भने उहाँहरूको हकमा चाहिँ मतदाता परिचय पत्र नभएको हुनसक्छ।
सर्वोच्च अदालतको आदेशपछि पहिलो पटक यो निर्वाचनमा कैदीबन्दीहरूले मतदान गर्न पाउँदैछन्। निर्वाचनमा कोही नछुटाउँ भन्दै मतदाता नामावली सङ्कलन गरेको आयोगकै लापरवाहीका कारण भने यो निर्वाचनमा धेरै कैदीबन्दी मतदान गर्नबाट वञ्चित हुने भएका हुन्। निर्वाचन आयोगले कैदीबन्दीको मतदाता नामावली कसरी बनाउन सकिन्छ भन्ने सोच्न नसक्दा यो अवस्था आएको हो। तर आयोग भने गत निर्वाचनमा एउटै मतपत्रमा सङ्घ र प्रदेशको मत हाल्ने भएकाले कैदीबन्दी मतदान गर्न वञ्चित हुनु परेको तर्क गर्छ।
गत निर्वाचन 74 सालमा यो प्रावधान लागू गर्न सकिएन। एउटै ठुलो कागजमा माथि प्रतिनिधि सभाको तल प्रदेश सभाको मतपत्र छापिएको थियो होइन, तर अहिले त छुट्टा छुट्टै छ। किन भन्दा हो यो कारणले गर्दाखेरि यो भनेको 70मा एउटा व्यवस्था गरिएको थियो अस्थायी मतदाता नाली, अहिले भयो।
सर्वोच्च अदालतको आदेशपछि कैदीबन्दीले समानुपातिकतर्फ मात्रै मतदान गर्न पाउने भए पनि आयोगले कैदीबन्दीको नाम मतदाता नामावलीमा पहिले नै समेट्न नसक्दा धेरै कैदीबन्दीले मतदान गर्न नपाउने भएका हुन्। यसतर्फ आयोगले बेलामा नै सोच्न सकेको भए मतदाता नामावली नभएकै कारण कैदीबन्दीहरू मतदानबाट वञ्चित हुनुपर्ने थिएन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम शाक्यका साथ सन्दीप शर्माको रिपोर्ट।